नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई एडिटिभी न्युज च्यानलमा। अहिले उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले आगामी स्थानीय तह उपनिर्वाचनमा तालमेलकै नीति अख्तियार गरेको छ। सो पार्टीले मङ्सिर 16 गतेका लागि तय भएको उपनिर्वाचन एक्लै लड्ने गरी तयार गर्ने भने पनि सो आन्तरिक रूपमा तालमेलको ढोका भने खुल्लै राखेको हो। यसका लागि माओवादी केन्द्रले पार्टीको मतहका कमिटीलाई सर्कुलर नै पठाएर स्पष्ट पारेको छ। माओवादी केन्द्रका एक नेताका अनुसार सोमबार केन्द्रीय कार्यालयबाट स्थानीय तह उपनिर्वाचनका सन्दर्भमा विशेष परिपत्र जारी भएको छ। निर्वाचन आयोगले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। मङ्गलबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिवेदन पेश गरेको हो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियालले सो प्रतिवेदन राष्ट्रपति पौडेललाई प्रदान गरेका हुन्। प्रमुख राजनैतिक दलहरूले यसपटक दशैं तिहार र छठ पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना नगर्ने भएका छन्। असोज 11 र 12 गते अत्यधिक वर्षापछि भएको बाढी पहिरोले ठूलो जनधनको क्षति भएकाले चियापान कार्यक्रम नगर्ने नेताहरूले बताइएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बाढी पहिरोले जनता शोकमा रहेकाले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको चौथो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा माध्यमकी पाँचौं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। असोज 11 गतेदेखि परेको भारी वर्षाका कारण देशभरका 150 विद्यालयमा क्षति पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सङ्कलन गरेको क्षतिको विवरण अनुसार हालसम्म 150 विद्यालयमा क्षति पुगेको हो। ती मध्ये कतिपय पूर्ण रूपमा भत्किएका छन् भने केहीमा आंशिक क्षति पुगेको शिक्षा मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद भट्टराईले जानकारी दिएका छन्। मन्त्रालयमा प्राप्त तथ्याङ्क अनुसार हालसम्म 29 जिल्लाका विद्यालयमा क्षति पुगेको हो। बाढी पहिरोका कारण विद्यालयमा क्षति पुगेपछि त्यसबाट 2.5 लाख विद्यार्थी प्रभावित भएको प्रवक्ता भट्टराईले बताएका छन्। हमासले गरेको हमलाको एक वर्ष शोक कार्यक्रम मनाएकै दिन इजरायल थप आक्रामक बनेको छ। अघिल्लो वर्ष अक्टोबर 7मा हमासले इजरायलभित्र पसेर आक्रमण गरेको वर्षगाँठकै दिन इजरायलले गाजामा हमला गरेको हो। पछिल्लो इजरायली आक्रमणमा 77 जनाको मृत्यु भएको छ। यसभन्दा बढी घाइते भएका छन्। अवरुद्ध कान्ति राजमार्ग बुधबार बिहानसम्म पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। मङ्गलबार ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का सांसद डाक्टर उदय शमशेर जबरा सहितको प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको टोलीले सो ठाउँको अनुगमन गरिरहेको हो। सो क्रममा कान्ति राजमार्गका इन्जिनियर सीताराम बुढाथोकीले सडक विभाग र नेपाली सेनाको सहयोगमा सडक खुलाउने काम भइरहेको र बुधबार बिहानसम्म पूर्ण रूपमा सडक सञ्चालन गरिसक्ने बताइएका छन्। सहकारीबाट ऋण लिएर कम्पनी सञ्चालन गर्ने, सहकारीकै पैसाले सेयर लिने र सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा आएको करोडौँ रुपैयाँ खर्च गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई अनुसन्धान नगरी कहीँ कतै ऋणी नदेखिएकी एक महिलालाई प्रहरीले थुनामा राखेको छ। कास्की प्रहरीले सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम एक महिलाको खातामा गएको भन्दै तिनलाई अनुसन्धानका लागि असोज 14 गते नियन्त्रणमा लिएको हो। तर सोही प्रकरणमा मुछिएका रवि लामिछाने भने सहकारी ठगी नभएको बताउँदै उन्मुक्त भएर हिँडिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको काम सन्तोषजनक नभएको बताइएका छन्। मङ्गलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर कोइरालाले दुई ठूलो दल मिलेर बनेको सरकारले सन्तोषजनक काम गर्न नसकेको बताइएका हुन्।